नमस्कार, नमस्कार, नमस्कार। माता सविता आचार्यको युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण आदरणीय दर्शकहरूको लागि धेरै धेरै स्वागत गर्दै म सविता आचार्य आइसकेकी छु तपाईहरूको युट्युब च्यानल माता सविता आचार्यको युट्युब च्यानल मार्फत। पक्कै पनि साथीहरू, हेरेर साथ दिनुभएका दर्शकहरू, अहिले यतिखेर वैशाख महिनाको हामी चाहिँ अहिले खेतीपाती लाउने समय छ, धान के कुट्ने, केलाउने यस्तै यस्तै समय छ साथीहरू। किनभने अब बर्खा लाग्छ, बिस्तारै घामहरू लाग्दैनन्। यतिखेर धान सुकाउने, मकै सुकाउने अनि धान कुटेर भुसैसँगले राख्ने अथवा चामल केलाउने अनि राख्ने, होइन त डालोमा राख्ने, बोरामा राख्ने यो समय छ। बिहा बिउजनहरू सुकाउने, बदाम छर्ने, मकै छर्ने, मल बोक्ने, खेत जोत्ने लगायतका कुराहरू छन्। उहिले म बच्चा हुँदाखेरि गाईबस्तु हेर्न गएको याद आउँछ मलाई। अनि सल्लाघारी हाम्रो त धनकुटा एकदमै राम्रो ठाउँ र पूर्व होइन, बदाम रोप्ने समय पनि यतिखेरै हो, मकै रोप्ने समय पनि यतिखेरै हो र आडु बखडाहरू फल्ने समय पनि यतिखेरै हो। यतिखेर चाहिँ तपाईँको अनारहरू पनि बिस्तारै बिस्तारै फुल्दै जान्छ, आँपहरूमा पनि पाउला फेरिन्छ, जस्तै हाम्रा हातका पाप्राहरूमा पनि पाउला, खुट्टाहरूमा पनि पाउला फेरिन्छ। हरेकको समय, हरेक वर्ष दिन प्रकृतिसँगै सबै कुरा फेरिन्छन् साथीहरू र मान्छे पनि फेरिन्छन्। पोहोर भएका साथी मान्छेहरू अहिले छैनन्, अहिले भएका आगुम नहुन सक्छन्, हिजो भएका आज छैनन् र आज भएका भोलि नहुन सक्छन्। समय परिस्थिति हरेक वर्ष दिनका पिरियडमा रोग लाग्ने, बच्चा खेर जाने, मर्ने, मार्ने यो खालका अनेकन घटनाहरू हामीले समाजमा देखेकै छौँ। साथीहरू, धेरै लामो कुराकानी नगरिकन, मैले एडिट गर्न आउँदैन मलाई र एडिट गर्न म जान्दिनँ पनि। यसमा मलाई के के सेटिङ के गर्नुपर्छ त्यो थाहा हुँदैन। साथीहरू साथीभाइसँग सोध्नुपर्छ, उहाँहरूसँग सोध्नको लागि मेरो समय हुँदैन। एक त म टेलिफोनबाट हेर्नुपर्छ, पोर्चुगल, युके, नेदरल्यान्ड, युरोपका विभिन्न देशहरू लगायतका विभिन्न ठाउँहरूबाट विभिन्न वेटिङमा बस्नुभएको हुन्छ, विभिन्न देशबाट, अमेरिकाबाट होइन, अब क्यानाडाबाट, अस्ट्रेलियाबाट, विभिन्न देशबाट, अस्ट्रेलियाबाट त अझै दुईजना बाँकी नै हुनुहुन्छ, एकजना पोर्चुगलबाट बाँकी हुनुहुन्छ। सबै पुराना भक्तले अर्कोलाई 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 गर्ने हो नि त। जस्तो नयाँ नयाँ मान्छे त ठोकिएर यहाँ आउँदैन, कोही कोरियाबाट कोही के, तर फोन गर्न साथ मलाई हेरिदिनुहोस् न भनेर बिन्ती चाहिँ नचढाउनु होला। तपाईँ अमेरिकामा हुनुहुन्छ, तपाईँ कोरिया हुनुहुन्छ, तपाईँ युरोप हुनुहुन्छ, तपाईँ अस्ट्रेलिया हुनुहुन्छ, यो चाहिँ विचार गर्नुहोला। कोही कसैले फ्रीमा काम गर्दैन, तपाईँहरूले भेटी पैसा पठाएरै काम गरिन्छ र हेर्ने कुरा अन्यथा नलिनु होला। हेर्ने कुरा 2-5 पैसाको कुरा होइन, 200-400को कुरा होइन। हेर्नुहोला, तपाईँ विदेशबाट हुनुहुन्छ, तपाईँ म कहाँ भेट्न आउँदा तपाईँले लाखौँ खर्च गरेर म कहाँ आउनुपर्छ। म कहाँ आइपुग्नको लागि तपाईँले लगभग 5-7 लाख खर्च गर्नुपर्ने हुन्छ। भन्नुको अर्थ प्लेन टिकट, तपाईँको काम छोड्नु पर्यो, आफन्तलाई गिफ्टहरू लिएर आउनु पर्यो होला, 5-10 लाख खर्च हुन्छ। एक त तपाईँको काम पनि छोड्नु पर्यो, परिवार सबैलाई मिलाएर आउनु पर्यो। तर घरमा बसी बसी $100, $150 अथवा $50 तपाईँले खर्च गरेर भविष्यवाणी हेराउन सक्नुभयो विदेशमा रहेकाहरूको लागि। अरू म धेरै कुरा भन्दिनँ, तपाईँको लागि मलाई धेरै जरुरत पनि छैन। अर्को कुरा के छ भन्दाखेरि तपाईँको इच्छा हो, इच्छा विपरीत म कसैलाई केही गर्दिनँ, इच्छा लागे गर्ने, बसी बसी कमाइ खाने भाँडो नभनिदिनु होला। यो घाँटी कति दुख्छ, यो भुँडी कति दुख्छ, तन्केर बोल्नुपर्छ, कति टाउको दुख्छ, कति हेडेक हुन्छ, कति गाह्रो होला, कति अम्लाका टोक्रा दुख्लान्, कति धेरै गिदीहाङ मेरो दिमाग हेडेक बनाउलान्। घन्टौँ घन्टा कुरा गर्नुपर्छ एउटा परिवारको हेर्नको लागि। एउटा परिवारले एकजनाको हेराउँदैन, तिनका बाबा आमाले पाएको 5-7 जना छोराछोरी हुन्छन्, 5-7 जना 5जना छोराछोरीका बुढाबुढी हुँदा 10 जना भए, उनका 2-3 जना जोडी गर्दा लगभग 30, 35, 40 जना हुन्छन्। बुवा आमाका कुरा छुट्टै छन्, छोराछोरीका बोयफ्रेन्ड गर्लफ्रेन्ड भन्ने कुरा त छुट्टै नै छन् र मामा मामलको हजुरआमा, मामा माइजू सबै प्राय जोड्ने गर्नुहुन्छ। त्यसैले मलाई धेरै गाह्रो छ आफ्नो परिवारको मात्रै त्यो भेटी पठाएर तपाईँले हेराउन पाउनुहुन्छ। अहिले होला डलर बढेर माथि पुगेको होला, ऊ बेला थिएन नि त 7,000 5,000 अमेरिकाबाट हेराउन पाउनुहुन्थ्यो, 10,000 अमेरिकाबाट, अस्ट्रेलियाबाट, युकेबाट, डेनमार्कबाट, पोर्चुगलबाट, नेदरल्यान्डबाट, होइन विभिन्न ठाउँबाट, हरेक देशबाट भनौँ न। अनि तपाईँ त्यहाँ तलब खानुहुन्छ 5-7 लाख, होइन, कोरियाबाट मलाई डाइरेक्ट फोन गर्नुहुन्छ, तपाईँ 5-7 लाख कमाउनुहुन्छ महिनाको, करोडौँ करोडका घर किन्नुहुन्छ भने 2-4 हजार 10-15 हजार खर्च गरेर हेराउन तपाईँको ठेक्का लिएर कोही बसेको हुँदैन। म चाहिँ सक्दिनँ।
म अहिलेसम्म सकेको थिएँ, अब चाहिँ सक्दिनँ, किनभने स्वास्थ्य नै धन हो। स्वास्थ्यभन्दा ठुलो कुरा अरू केही पनि होइन। बरु फ्रेस हुने, धेरै मान्छे नभेट्दा मलाई सन्चो हुन्छ, आराम मिल्छ। मलाई भेट्नेहरू, मसँग जोडिनेहरूले मलाई भन्छन्, एउटै मान्छेको घन्टौँ लाएर कति हेरेको, कति हेरेको के माताजी, गाह्रो हुँदैन तपाईँलाई? शक्ति खर्च भयो, तपाईँको टाइम लस्ट भयो, तपाईँको धेरै गाह्रो भयो। एउटै कुरा त्यसले सोध्छ, मैले के गर्ने त भने सोधेपछि त भनिदिनै पर्यो। भनिसकेका कुरा पटक पटक सोध्ने, दिमाग हेडेक बनाउने गर्छन्। त्यसैले मलाई चाहिँ गाह्रो छ। म रेस्ट गर्ने, शरीरभन्दा ठुलो अरू केही होइन। अलि मोटाउने, अलि फ्रेस हुने, घुम्ने, अब त्यस्तै खालको भ्लगहरू भिडियोहरू बनाउने, चराचुरुङ्गहरूलाई खान दिने, कुकुरहरूलाई सेवा गर्ने, अब त्यही गर्ने। मान्छेलाई हेरियो, करोडौँ मान्छेलाई हेरियो, लाखौँको उद्धार गरियो, लाखौँका विवाहबारी भए, लाखौँका बालबच्चा जन्मिए, लाखौँको हजारौँको देश विदेशमा अप्ठ्यारो परेकाहरूलाई सहयोग गरेँ मैले, यति नै हो। अब अर्को कुरा, यहाँनिर आएर अहिले समाजसेवाको नाममा तपाईँको पैसा करोडौँ खातामा राख्दा रहेछन्। समाजसेवा गर्नेहरूले करोडौँ करोडौँको घर चाहिँ किन्दा रहेछन् हजुर, करोडौँ करोडौँको सेयर कित्ता किन्न सक्ने रहेछन्, अरबौँको खुङ्खार अपराधी भनेर पक्राउ परिन्छ, तिनी अपराधीसँग नाम जोडिन्छ, उनी चाहिँ ज्ञानी हो, मैले केही गरेकै छैन, मैले मात्र सेयर मात्रै गरेको भनिन्छ। भनेपछि समाजसेवा केही पनि काम थिएन। समाजसेवा गर्नेहरूले हस्पिटल बनाइदिन्छन्, समाजसेवा गर्नेले पार्टी खोले, समाजसेवा गर्ने मन्त्रीहरू भए पटक पटक, समाजसेवा गर्नेले दुई चार ठाउँ जग्गा जमिन जोडे। आमामामामा, समाजसेवाले यति धेरै आम्दानी हुँदो रहेछ। खबरदार, 1 रुपियाँ नपठाउनु होला। मैले मन्दिर बनाउनुको लागि तपाईँलाई माग गरेछु, आश्रम बनाउनुको लागि भने पठाउनुहोस्। एक एक गरेर रामले 2000 पठाए, 2000 पनि 10,000 माथि लेख्ने, 2000 1000का त के कुरा, लेख्नु परे तो पनि मान्छेहरू हुन्छ नि, लेख्नु परेका खण्डमा लेख्ने, देखाउने, त्यसको नाम यति फरर र यति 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 उठो डिभाइड यति यति भन्ने। समाजसेवाका नाममा आजभन्दा भनौँ हिजोभन्दा अगाडि जति यिनीहरूले कमाए, त्यो भूकम्प पछाडि समाजसेवाको नाममा ओहिरोभन्दा ओहिरो पैसा आयो। त्यसपछि यो 12-14 वर्षको पिरियडमा यति धेरै कमाए, समाजसेवाको ढोङ गरे हजुर। धार्मिक सङ्गठनहरू पनि छन्, विभिन्न चाहिँ संस्थाहरू छन्, माया घर, आमा घर, खै के घर, के फलाना गुरु, के गुरु, यो विभिन्न खालका उनीहरूले आफ्नो प्राइभेट निजी घर भारतमा बनाएका छन्, नेपालमै बनाएका छन्। एउटा प्रवचन भने बराबर 20 लाख 30 लाख लिन्छन्, 10 लाख लिन्छन्। महिला एउटा भविष्यवाणी गर्नेलाई मलाई ठग भन्छन्। मैले कसको के बिगारेँ? मलाई एक एक प्रमाण लिएर आओ, जथाभावी बोल्नुभन्दा अगाडि प्रमाण लिएर आओ। तिम्रो बाउ तिम्रो आमाको मैले केही थाहा छैन, तिमीले मलाई खोजेर आएको, मैले तिमीलाई खोजे होइन। जरुरी पनि छैन मलाई तिमीलाई म खोज्नलाई, मलाई तिमीलाई म चाहिएको हो, तिम्रो समस्या समाधान गर्न म चाहिएको हो। हिजो एउटा केटाले वीरगन्जबाट गर्यो, एउटा केस आयो, यो अहिलेकै प्रधानमन्त्रीकै केही रिलेसन नै पर्दो रहेछ। ती भाइ एकजना ज्योतिषकामा गएछन्, 20,000 ग्रह शान्ति, माङ्गलिक ग्रह कटाउन, खोइ के कटाउन, खोइ के अङ्कुरा, के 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 ग्रह भनेर मलाई त्यो केटाले पठाइरहेको थियो। म हेरेर हाँसेँ, बाबु यो तिम्रा सबै ग्रह केही पनि होइनन्, तिमी नारी दोष कटाउन अरे, के पितृ कटाउन अरे, हे भगवान् नारी दोष कटाउन कट्दैन, यो सब कमाइ खाने भाँडो, पितृ दोष यो सब कट्दैन, यो माङ्गलिक जन्मिँदा आएको कुरा हो, त्यो हुन्छ नै हुन्छ। औँसीमा जन्मियो, अझ औँसीमा जन्मेकालाई उसले पूर्णिमामा बनाउन सक्दैन, यो सब फेक कुरा हो बाबु भने मलाई भेटी पठाएर म गर्छु भन्यो। मैले कति पठाउनु बाबु, पहिला पनि तिमी हेराइसकेका केटा होलाउ, आफ्नो इच्छाले गर भाइ, कतिमा पढ्छौ भनेको बिबिए पढ्छु, ल भाइ आफ्नो इच्छाले गर भने 2100 रुपियाँ उसले मलाई पठायो फोनबाट वीरगन्जबाट। र मैले उसलाई हेर्थेँ, उसले भन्यो मेरो अरू 18 भनौँ 18,900 रुपियाँ मेरो बच्यो भन्यो त्यो केटाले। तपाईँ नै हो मेरो अन्तिम गुरु, को को गुरुले तेरो ग्रह चल्छ भनेर 5,000 10,000 खाए, तेरो ग्रह कटाउँछु भनेर तपाईँले नेपालमै मलाई यसरी हेरिदिएर सल्लाह, मेरो आमाले सल्लाह दिए जस्तो, मेरो हजुरबाले सल्लाह दिए जस्तो गरेर सल्लाह दिनुभयो। दिदी, म हजुरलाई माता भन्दा पनि म दिदी भन्छु है आजबाट भन्यो। एकजना अनु मल्ल भन्ने हुनुहुन्छ मेरो चितवनको, उहाँले सुन्नुभएको छ, सबै इतिश्री कुरा सुन्नुभएको छ। अनु मल्ल चितवनमा, उहाँ पनि भ्लगर नै पत्रकार पनि हो, आफ्नो बिजनेस पनि छ, मेरो साथी हुनुहुन्छ 14-15 वर्षदेखि, मेरो एकदम मिल्ने साथी। उहाँले सुन्नुभएको छ अरे बा माताजी भने उसको शारीरिक सम्बन्धका बारेमा कतिजनासँग रिलेसन भएको त्यो कुरा पनि मैले भनेको सुनेर अनु मल्ल टुवा परेर एकदम हाँस्नुभयो। मैले त्यो केटाले सुन्छ भनेर म्युट बनाएँ होइन, मतलब सानो बनाएँ स्पिकरहरू। भनेपछि भाइ यहाँ अर्को साथी पनि हुनुहुन्थ्यो, तिम्रो कुरा मैले भनेको सुनेर उहाँ हाँस्नुभयो भने मैले अनि यस्तै छ दिदी, यस्तै छ भन्यो। अनि यो ज्योतिषीले मलाई यो गर्नु, ए त्यो तिम्रो त शारीरिक रूपमा सन्तुष्ट पनि हुँदैन भन्यो अरे ज्योतिषीले। शारीरिक रूपमा सन्तुष्ट हुँदैन भनेर चिना हेरेर यस्तो भन्न त सकिन्छ कि सकिँदैन? हर्मोन डिसब्यालेन्सका कुरा त आउँछन् पनि होला, तर अलौकिक शक्ति भएका मानिसहरू यस्तो कृपा यसरी होइन मेडिटेसन गर्ने व्यक्तित्वहरूले चाहिँ म जस्तो व्यक्तित्वहरूले चाहिँ बताउन सक्लान्, तर ज्योतिषमा पनि हुन्छ होला, नहुने होइन। तर त्यो नाडी दोष, त्यो माङ्गलिक ग्रह कटाउने, त्यो चाहिँ हावाको भरमा पैसा चाहिँ एक रुपियाँ पनि नतिर्नु होला त्यसको लागि। अब मेरो त भविष्यवाणी गर्नलाई हो, 5000, 2000, 10,000, 20,000 भविष्यवाणी गर्ने हो। मेरो त कुनै केही कटाउनु होइन। तपाईँलाई इच्छा लाग्छ आउने, नलाग्छ नआउने। तपाईँलाई मैले सल्लाह दिन्छु, तपाईँले घरमै बसेर त्यो सल्लाह सुनेर सहुलतका स्वरूप काम गर्न सक्नुभयो। सिरानी सुती सुती जसो गरेर पूजा कोठामा बसेर हेराउने कि सुतेर हेराउने कि उठेर हेराउने कि पाउनुभयो नि त। ड्युटीबाट हिजो अस्ट्रेलियाबाट एकजनाले ड्युटीबाट फोनमा कुरा गर्दै हुनुहुन्थ्यो। तपाईँको इच्छा हो हजुर, भविष्यवाणी तपाईँको हो, मेरो होइन। तपाईँलाई पीडा तपाईँलाई हो, मलाई होइन। त्यसले गर्दाखेरि हेर्नु होला, मलाई पनि आफ्नो ठाउँमा म बिरामी नै छु, रेस्ट गर्दैछु। त्यसैले त मेरो अनुहार कहिले कस्तो कहिले कस्तो देखिराख्नु भएको छ। बिचमा आएर कति कुरा सोचे जस्तो हुँदैन, कति कुरा मनले एउटा सोचो, काम अर्को हुन्छ, काम एउटा हुन्छ, मन अर्को हुन्छ, त्यतातिर गइदिन्छ साथीहरू। र अहिलेको धेरैतिर म जाँदिनँ, इच्छा लाग्नेले गर्छन्, युट्युब सुन्नेले गर्छन्, कसैको अधिकार छैन। मैले कसैको एक रुपियाँ खाएको छैन, खाएको भए आउनु, तिम्रो बिराम निको पार्छु, तिम्रो घाउ निको पार्छु, तिम्रो क्यान्सर निको पार्छु, तिम्रो किडनी निको पार्छु, तिम्रो फोक्सो निको पार्छु। त्यो भन्नेहरू ढोङ्गी हुन्, हस्पिटल जानु, त्यो भन्ने हावा हुन्, फेक हुन्। भविष्यवाणी गर्न चाहनुहुन्छ जाने, उसको पेसाको कदर गर्ने। चिना हेराएको 5000 7000 घटी काठमाडौँमा कसैले चिना हेर्दैन, काठमाडौँका देशैमा बसेर भित्रैबाट भने म त फोनको भरमा मान्छेले मलाई हेराउँछ। हिजो एउटा पाकिस्तानको व्यक्तिले फोन गर्दै थियो, म हजुरलाई 10,000 नेपाली हालिदिन्छु भन्यो। हस् भने अर्को नेपालीले कुरा गर्यो, मैले खाता नम्बर दिनुहोस् भन्यो, मैले मेरो खाता नम्बर दिएँ। भनेपछि यो मान्छेहरूमा के छ भन्दाखेरि कतिपय कुरा चाहिँ विश्वास छैन, कतिपय कुरा चाहिँ धेरै चाहिँ विदेशी भए पनि विश्वास गर्छन्। र अब म धेरैतिर के तपाईँहरूलाई के कुराकानी गर्ने होइन, कतिपय कुराहरू तपाईँलाई राम्रो पनि लाग्ला, कतिपय कुरा राम्रो नलाग्ला पनि होइन, राजनीतिक कुराहरू तपाईँलाई मन पर्ला पनि मन नपर्ला पनि। जस्तो बोट बिरुवाले पाउला फेरे जस्तै देशले पनि पाउला फेरेको छ, देशले पनि नयाँ साल प्राप्त गरेको छ। 2083 साल एकदम राम्रो साल छैन, 82 परिवर्तनको कुरा थियो, देखिहाल्नुभयो। यसैले अलिकति उचाल्ने पछार्ने, खिल उखाल्ने निकाल्ने, घाउ कोट्याउने निकाल्ने, अपरेसन गराउने के हो भनेर एकजना कसले भन्यो भनेर भन्दै थिएँ, फेसबुकमा स्ट्याटस देख्दै थिएँ। उही पुरानै रोग छ, पुरानै सरुवा रोग लागेको छ अहिलेकाहरूलाई। अब अहिलेको 2/3 भनिएको छ, 2/3 त कसैले हल्लाउन सक्दैन, कसैले दबाउन सक्दैन, कसैले केही गर्न सक्दैन। सत्य कुरा बोल्नको लागि हामीले चाहिँ लुक्नुपर्ने, हामीले निच्च गर्नुपर्ने, दारा निकाल्नुपर्ने कुरा छैन। हेर्नुहोला साथीहरू, मगर राई, लिम्बू, मगर गुरुङहरू हुनुपर्छ। सही सत्य जस्तो हर्क साम्पाङ जस्तो सही सत्य, मलाई हर्क साम्पाङ राई एकदम ठिक लाग्छ हौ। हर्क साम्पाङ राईको छोरा मैले आजसम्म उहाँलाई देखाएको छैन होइन। म उहाँलाई मेरो घरमा पनि एक दिन चाहिँ भेट्न अब म बोलाउँछु अथवा उहाँलाई म भेट्न जान्छु भन्ने विचार पनि गरिरहेको छु। मैले उहाँको लागि एकदमै धेरै सपोर्ट, उहाँको लागि धेरै नै बोलेँ होइन। हर्क साम्पाङ जस्ता व्यक्तिलाई पनि प्रधानमन्त्री बनाउनुपर्छ, तर यही व्यवस्था यही संविधानको लागि चाहिँ उत्तम चाहिँ हुँदैन। जस्तो बालेन्द्र शाह पनि प्रधानमन्त्री बन्नको लागि अहिले नआत्तिएर, अहिले अगाडि नबढेर, आफ्नो पद आफ्नो काम सकेर उहाँ अगाडि बढेर राज संस्था आएपछि गर्नुभएको भए छुट्टै A1 नै हुन्थ्यो क्या। यो व्यवस्थै ठिक छैन, यो संविधानै ठिक छैन, यो ती बुढा नेताले बनाएको संविधान हो, तिनै बुढा नेताले बनाएको व्यवस्था हो, व्यवस्था भन्छ क्या र यो गणतन्त्र हो। अनि यो व्यवस्था चाहिँ अस्थिरको रूपमा छ। यो चाहिँ तपाईँको व्यवस्था परेको छ, व्यवस्था बेवास्ता भएको छ। अनि राज संस्था पछि बालेन्द्र शाह राजा कति राम्रो ग्रह थियो, हुन त योग हो, अगाडि नै आइहाल्नुभयो, उछिटिएर अगाडि आउनुभयो, देश यो स्थितिमा गयो। अब यसमा रवि र बालेनका कुरामा पनि भोलिको रूपमा मलाई लाग्छ लामो सम्बन्ध जाँदैन। मैले मेरो कतिपय साथी क्यानाडामा हुने, अमेरिकामा हुनेलाई भनेको पनि छु, म्यासेज पठाएको पनि छु, उहाँसँग मेरो डिस्कस पनि पर्यो, उहाँ रिसाउनु पनि भयो होइन। साथीले साथीसँगको सम्बन्ध चाहिँ कुनै पनि राजनीतिज्ञ मान्छेको नाम जोडेर साथीको सम्बन्ध त्यता जोडिँदैन। हेर्नु साथीहरू, कोही रिसाउनु पर्ने जरुरी छैन। म भविष्यवाणी गर्ने मान्छे हो। जस्तो रविको एकातिर एकदम स्पिड जानेछ, उता बालेन्द्रको अर्कै छ, किनभने कोही बोल्ने कोही बोल्ने कोही नबोल्ने। रवि लामिछाने फ्याङफुङ कुरा नराखी फ्याङफुङ मुङ बुङ बोल्ने, बालेन्द्र शाह नबोल्ने।
बोल्ने र नबोल्ने साथी भएपछि त्यसको मनको भित्री कुरो भाव बुझ्न सकिँदैन। बोल्ने नि कति बोलेको भन्छ त्यो नबोल्नेले भनेपछि त्यो कुराहरू पनि अलिकति गडबडी मलाई लाग्छ। यो लामो समय चाहिँ जाँदैन। र रवि लामिछानेले बनाएको पार्टीको कुरा म गर्छु। रवि लामिछानेले बनाएको पार्टी हो, उहाँ जेल पनि जानुभयो, जेल जाने नै ग्रह हुन्। अहिले पनि मुद्दाको थाँतै थाँत छ, एउटा नभए अर्को, अर्को नभए अर्को, थाँतै थाँत छ। उहाँकै सरकार छ। अब मिलाउने उहाँले मिलाएर पक्कै हुँदैन। उहाँलाई पहिला प्रतिशोध भनिएको थियो, प्रतिशोध त अहिले त कसैको प्रतिशोध छैन पक्कै पनि। त्यसैले गर्दा रवि लामिछानेको मुद्दामाथि पनि मलाई लाग्छ त्यो पनि सकारात्मक देखिँदैन। उहाँलाई राजनीतिभन्दा त्यो मिडिया लाइन समाजसेवा कति राम्रो थियो, कति राम्रो थियो। A1 समाजसेवा, हावाको भरमा पैसा बोरामा जसले रवि भन्दै ढोग्न जाने, पैसै राख्ने त्यो खालको स्थिति थियो। उहाँ नेता बन्न आउनुभयो, न उहाँ प्रधानमन्त्री बन्नुभयो, न गृहमन्त्री लामो समय 6-9 महिना त बन्नुभयो, तर केही पनि गर्नु भएन। पहिला पनि एक महिने मन्त्री बन्नुभयो। अबका दिन पनि उछिटिएर त्यो मुद्दा मिलाएर समय सबै भयो भने मात्रै मलाई त लाग्दैन उहाँको राजनीति एकदमै राम्रो दिगो स्थायित्व छ भनेर। अब बालेन्द्र शाहको हकमा भन्ने हो भने उहाँ चाहिँ अहिलेसम्म अब के के काण्ड कतिवटा मुद्दा त सयौँ खेप्नुभयो। उहाँ मेयर हुँदाखेरि पनि मुद्दै मुद्दाको चाङै होला ती मुद्दाहरू। अब कति जले, कति बिग्रे, कति गए, कति के के भए होइन, अप्ठ्यारा त उहाँलाई पनि। तर रवि जस्तो अप्ठ्यारोमा बालेन्द्र चाहिँ होइन। बालेन्द्रको राजयोग हो, प्रधानमन्त्री बन्ने ग्रह हो होइन। अब तर हो एक महिना भयो, अब केही दिनमै एक महिना हुन्छ, हेर्नुहोला साथीहरू। खै एक महिनाभित्र मलाई लाग्दैन एकदम ठुलो प्रगति भएको, एकदम उन्नति भएको। समात्ने छोड्ने पहिला पनि समातेकै हो। त्यो केपी ओलीलाई भोलि अर्को सरकार आयो भने समात्ने होला। अनुसन्धान पहिलाकाले पनि भएकै हो, पहिला नि केपी ओली अनुसन्धान भएर जेल गएकै हुन्। अब अहिले मर्ने बेलामा खै के हरियो काँक्रो भने जस्तो मर्ने बेला समातेर थुनेर पाउने पो के हो र? यो जग्गा सबै सरकारका लागि सरकारीकरण गरिदिन्छु, मेरो बुढीले कमाएको पैसाले बनाएको घर पनि यो गरिदिन्छु भनेकै हुन्। तिनका त छोराछोरी पनि छैनन् उहाँका त। उहाँ बुवाको मेरो श्रद्धा नै छ। उहाँले हरेक काण्ड विदेशीसँग हस्तक्षेप गरिसकेको देशलाई पनि रोकथाम गर्न सक्ने केपी ओलीमा क्षमता भएको नेता जस्तो लाग्छ है। अरू यो प्रचण्ड, यो बाबुराम, यो शेरबहादुर देउबा, यिनीहरूका यी अरूभन्दा केपी शर्मा ओलीमा साँच्चै केपी शर्मा ओली जस्तो नेता चाहिँ जन्मिँदैन जस्तो लाग्छ है मलाई अहिले पनि भन्ने हो भने। मलाई मन पराउँदैनन्, म राजावादी हो, तर कतिपय कुरामा उनले खिसी टेउडी गरेर बोले पनि, खसालेर बोले पनि, प्याच प्याची भने पनि जायज कुरा बोलेको जस्तो लाग्छ। पानी जहाजका कुरा गरे, पानी जहाज तल उसमा सप्तकोशीमा पनि चल्छ पानी जहाज, चितवनमा पनि चल्छ, कतिले त्यहाँ चलाए, थुप्रोको बिजनेसै पो रहेछ पानी जहाज हेर्नु है। त्यो पनि मैले हाँसो भएको थियो अस्ति एकजनासँग। अनि त्यहाँबाट तपाईँको के अरे यो हाम्रो जमिन मुनि यो ऊबाट कुद्ने गाडी के अरे कस्तो अब त्यो पनि बनाए हेर्नुहोस्। बोल्ने बेलामा कहाँबाट आउँछ र हेटौँडासम्मको के अरे बाटो त्यो कलङ्कीबाट, त्यो पनि केपी शर्मा ओलीकै। यो अग्लो टावर बनायो उनले, उहाँ चाहिँ दमकमा चाहिँ ठुलो बनायो, त्यो हस्पिटल खोल्न सकिने भइयो, त्यहाँ कुनै केही एउटा कुनै सरकारी अफिस राख्न सकिने भइयो, त्यो पनि त एउटा भयो। उनले त के हामी जनताले तिरेको कर पैसामा त्यो बनायो। केपी शर्मा ओलीको उसमा बाटो पनि झापातिर निकै विकास भयो पनि भन्छन्। अहिले हामीले भोट दियौँ बालेन्द्र है दुःख पायो भनेर एउटा भाइ अघि बिहान सराप्दै थियो, मलाई फोन गरेर कराउँदै थियो होइन। अरू कुरा मलाई किन मलाई सरापेको होइन, बालेन्द्रको अहिलेको थुक्क प्रजियाहरू भ्रष्ट रहेछन् भन्दै थियो। भाइ चुप लाग्नु, भोट हालिहाल्नु भयो तपाईँको कुरा, मैले त कहिले भोट हालेको छैन, मलाई चाहिँ यस्ता कुरा नजोड्नु होला, म कसैको सपोर्टर होइन भने। अनि केपी शर्मा ओलीले त बरु यो यो भएको थियो नि, यस्तो त गरेका थिए नि, चुचे नक्साका कुरा त ल्याएका थिए नि, भारतसँग गएर डिभाइड गर्न सक्थे नि, चिनसँग गएर डिभाइड गर्थे नि, विश्वभरिका प्रधानमन्त्रीसँग बस्दाखेरि चुचे नक्साका कुरा त ल्याएका हुन् नि केपी शर्मा ओलीले, एसपिपीको कुरालाई क्यान्सल त गरेको हो नि भन्दै थियो। के के हो भाइ, म त गणतन्त्रको होइन, म तिहार होइन, म राजावादी हुँ, मलाई यस्ता कुरा नगर्नु भने। अनि यसो सम्झिँदा हो पनि के, धेरै कुरामा प्रगति भएको जस्तो मलाई लाग्यो होइन। यसो सम्झिँदा त्यो त जनताले पैसा तिरेरै भएको हो। अब अनि नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा पनि दुई चारवटा थुप्रै काम गर्नुभएको थियो। अनि यो गृहमन्त्रीकै कुरा गर्दाखेरि चाहिँ यो गृह मन्त्रालयको कुरामा जस्तो खोमबहादुर खड्का, गोविन्दराज जोशी, कृष्णप्रसाद सिटौला, गोविन्दराज जोशी मर्ने बेलासम्म मुद्दै भयो, खमबहादुर खड्का मुद्दामै बित्नुभयो, कृष्णप्रसाद सिटौला त्यो अगाडि बढेनन् होइन। अब कमल थापा पनि गृहमन्त्री भयो, त्यति ऊ भएन पछि।
सम्झिनु न तपाईँ आफै, त्यसपछिका दिन सम्झिनु तपाईँ, होइन? अनि तपाईँको केपी शर्मा त्यसपछि जेल मुद्दा झमेलाहरू के के आए, नारायणका एक दुईजना नेतामा होला त्यो हदै, नभए जो जो गृहमन्त्री बन्छ त्यो मान्छेको त्यो राम्रो छैन है। गृह मन्त्रालयको पदै त्यो पदै राम्रो छैन, त्यो ठाउँै राम्रो छैन, त्यो अस्थिर छ। भन्नुको अर्थ गणतन्त्रको गृह मन्त्रालय ठिक छैन, गणतन्त्रको गृह मन्त्रालय सही ठाउँमा होइन। अब यसमा अब हेर्नु है, महिना दिनमा एउटा 15 दिन 14 दिनमा चाहिँ एउटा मन्त्रीले बदनामै भएर बेइज्जत भएर जानु पर्यो, होइन? बालेन्द्रले एकदम मन पराएको मन्त्री, बालेन्द्रले मन पराएको मन्त्री अहिलेका सुधन गुरुङ, मैले पनि राम्रो लागेको बाटो तिर्ताल केही गरे, हावाको भरमा जे कुरा पनि स्पिडले जान्छ, एकदम छिटो चर्चामा आउँछ, छिटो प्रगति हुन्छ नि, त्यो मान्छे केही शङ्कास्पद हुने रहेछ भन्ने बुझिन्छ। जो मान्छे छिटो चर्चामा आउँछ त्यो मान्छे खतरङ्ग भएर सकिएको छ। अब हामी पहिल्यैदेखि छौँ नि, म उत्तिकै छु नि त, होइन? मलाई कोही नआए पनि ठिकै छ, आए पनि ठिकै छ, म मान्छेलाई चाहिन्छ पनि, मेरो रिस पनि उत्तिकै गर्छन्, होइन? मलाई केही फरक पर्दैन नि त, होइन? अब मैले घर बनाएँ, के बनाएँ, मेरो गाडी, मलाई घर कसैले गिफ्ट दिएको होला, कसैले जग्गा गिफ्ट दिएको होला, मलाई पैसा लाखौँला गिफ्ट दिन्छन्। ऊ एउटाले सुन ल्याइदिएर आएको थियो, एउटाले 3 लाखको मोबाइल ल्याइदिएर, रिस गरेर भयो त कस्तो अचम्म हौ। मसँग तुलना हुन्छ अरूको? मलाई कसैले जग्गा दिएको छ, मलाई रिस गरेर हुन्छ? अचम्म लाग्दैन यो कुरा? सुन्नुहोस् त तपाईँहरू, मसँग एबिसिडी, म त भविष्यवाणी गर्ने मान्छे हो नि त, यत्रो नाम चले दुनियाँको मैले उद्धार गरेको छु। अब मान्छेले मलाई घरै किनिदिन्छ त, अब मैले के गर्ने त? मलाई सहयोग गर्छ नि त, मेरो पनि हेरेको पैसा पर्यो होला, पर्छ होला, मैले दुःख गरेको मेरो परिश्रम, मेरो पसिना हो नि त, तिम्रा बाउ तिम्रो आमाको होइन। तिमी पो कुर्सीमा बसेर दुनियाँका कुरा काट्दै अफिसमा बसेर हामीले तिरेको कर ट्याक्सले खाँदै भ्रष्टाचार गर्दै दुनियाँमा हाकिमलाई थर्काउँदै मन्त्रीलाई थर्काउँदै खान्छौ त। मेरो त त्यस्तो तलब आउँदैन। म त यहाँ हातेर अहिले एउटा दिदी त्यहाँ 1000 रुपियाँ राख्नु भएको छ, ती खाँदैमा खुत्रुकैसम्म ल्याएर देखाएर भिडियो उता सारेर पनि देखाइदिन सक्छु गएर, होइन? कहाँ मोरङबाट आउनुभएछ आज, म तपाईँलाई सोचिया पनि थिएन तपाईँसँग यसरी भेट्छु भनेर। कति सानी हुनुहुँदो रहेछ, भिडियोमा त यत्रो देखिनुहुन्छ, कत्रो ठुलो बनाइदिएको यो पत्रकारहरूले नि भन्दै हुनुहुन्थ्यो। त्यस्तै हो हजुर, मेरो क्यामेरा होइन, आफ्नै क्यामेरामा त कत्रो देखिन्छ मान्छे। म फोटो खिच्छु आफै, यसो हेर्छु, यस्तो रहेछु भन्छु, म ऐना हेर्दिनँ भने मैले, उहाँ छक्क पर्नुभयो मलाई देखेर, होइन? दिनमा हेर्छु होला अथवा हेर्दिनँ होला, त्यो मेरो कुरा हो, मलाई कति गाह्रो हुन्छ, मेरो समस्या हो नि त, होइन? मेरो स्वास्थ्य कति गाह्रो होला। ए कमेन्ट गरेको छ यसले घर बनायो। म 20 वर्ष भयो काठमाडौँ आएको, 20 वर्षमा यस्तै यस्तै सामान्य घरमा चाहिँ कोही पनि बस्दैन थियो। म त्यस्तै भ्रष्टाचार गर्ने, जनतालाई लुट्ने, जनतालाई ढाँटेर खाने, जनतालाई उल्लु बनाउने, होइन? जनतालाई चाहिँ तपाईँको उल्लु बनाउने, जनतालाई ठग्ने, तिमीलाई यो बिराम ठिक हुन्छ, यो गर, त्यो गर, यो गर्यो भने राम्रो हुन्छ भनेर हिँड्ने माता भएको भए नि म। अरू त्यो ट्याप ट्याप गरेर छातीमा हान्ने भूतले खै के गर्ने यसो तेल दल्ने त्यस्तो भएको भए नि यस्तो घरमा बस्थेँ म। मेरो एउटा साइकल पनि छैन। घर ठुलो होइन क्या, मन ठुलो हुनुपर्छ। कति वर्ष अगाडि हेरेको मान्छे हो म, 32-33 वर्ष भएन, आज हो हेर्न आएको। तिमीहरू सिगान पुस्दै थियौ, पट्टु नाङ्गै हिँड्थ्यौ तिमीहरू, आज मलाई आएर गाली गर्छौ? तिमीलाई थाहा छ मेरो बारेमा म को हुँ भनेन भन्ने कुरो? हँ, म को हुँ भन्ने कुरा थाहा छ र मलाई गाली गर्छौ? तिमीहरूका गाली सारी पैताला मुनि हो, खरानी तल माटो फोहोर टोइलेट। तिमीहरूको गालीलाई म मतलबै गर्दिनँ। मेरो कुरा हो, कसै इच्छा लागे गर, नलागे नगर। कहिले मैले आउनुहोस् आउनुहोस् हजुरको राम्रो हुन्छ यो गराउँछु कहिल्यै कुनै भिडियोमा भनेको छु? आजभन्दा 12, 15, 16 वर्ष अगाडिदेखिका भिडियोमा भनेको छु होला। अहिले यो युट्युबमा 2-4 वर्ष भयो, भिडियो 5-7 वर्ष भयो होला, त्यति पनि भएको छ कि छैन यो युट्युबमा। पुरानो भिडियो थियो नि, सबै डिलिट गरेर एउटा मान्छे जान्ने बाटो भएर कति लाख लाख मिलियन मिलियन भ्युज गएको थियो, पैसा आउँदो रहेछ, त्यो सबै डिलिट गरेर मलाई के थाहा अब म युट्युब सम्बन्धी आइडिया छैन, अहिले पनि छैन मलाई। ए यो बनाएको छ अरे त्यो बनायो, मैले तिम्रो बाउको खाएको छैन, तिम्रो आमाको लुट्न गएको छैन, तिम्रो आमाको चोर्न गएको छैन, तिम्रो दाइको लेकीले भनेको छैन। मलाई देखेर हेर्ने मेरो शत्रु नै मिलेर शत्रु नै भएछ भने त्यसलाई पनि थाहा होला त कति साह्रो घाँटी दुखाएर बोल्नुपर्छ, आन्द्रा दुखाएर बोल्नुपर्छ, कति गाह्रो होला, भात खान्छु कि खान्न, सुत्छु कि सुत्दिनँ, 19 घन्टा खट्छु कि तिम्रो बाउ तिम्रो आमाको मैले केही खाइदिएको छैन। बुझ्यौ? बुझ्यौ कि बुझेनौ? मेरो काम गरेर मेरो कर्म गरेर म खाँदैछु, मेरो भविष्यवाणी हो यो, मलाई कसैप्रति रिस छैन। र म अहिले यति यो सँगसँगै कुरा गर्दैछु, गृह मन्त्रालय फाप्दैन भन्ने कुरा र बालेन्द्र र रविको पनि लामो समय जाँदैन भन्ने कुरा। भोलि यस्तै भएर संसद विघटन फेरि पनि पो समस्या आउन सक्छ साथीहरू। पुरानो संसद बिउते हो, उसमै छ, अदालतको उसमै छ, फेरि वेटिङमै, त्यो पनि किन हो बाहिर आएको छैन, त्यो पनि शङ्कास्पद कुरा छ। राजनीतिक उथलपुथल भयो, अप्ठ्यारो भयो भने नि जे पनि सहजता मिलेर जान्छ क्या समय परिस्थितिले। तर मलाई त्यो पुराना आउन्, त्यो आउन्, यो आउन् होइन, मलाई राज संस्था आउन पर्यो। मेरो माग, मेरो इच्छा, मेरो चाहनाभित्र हृदयबाट, भित्र पेटबाट, आन्द्रैबाट, मेरो मुटुबाट, फोक्सो कलेजो जे जे भन्नुपर्छ मेरो सबै के। अनि म टन्नै खान्छु होला क्या। राजा भनेर राजाले श्रीपेच लगाएका दिन मैले कति भात खान्छु होला, म कति खुसी हुन्छु होला, त्यो मेरो मनलाई मात्रै थाहा छ क्या। तर म मन्त्री बन्न, म के बन्न होइन, मेरो क्षमताले मलाई कसैले मानेर, मैले देखेको भविष्यवाणीलाई देखेर सम्मान गरेर योसँग स्पिच छ, बोल्न सक्छ, यो मान्छेले चाहिँ देशका लागि केही आवाज उठाउन सक्छ, यो केटीले पनि समाजमा यत्रो धेरै then गरेको छ, यति धेरै मान्छेको उद्धार गरेको, भविष्यवाणी गरेर धेरैको सहयोग गरेको छ भन्ने लागेर कसैले भन्यो भने त योग रहेछ भने त बनिहालिन्छ नि। तर योग छ मेरो 42 वर्षभन्दा उता, 41 वर्ष उता। अब म बल्ल 37 न हो अहिले त होइन, अब तपाईँको छ नि त अझै होइन 42 आउन। अनि खोइ मन्त्री भएको भन्छ, हिजो इन्टरभ्यू सुनेर आज म मन्त्री बन्छु त, लाज शरम लाग्दैन? चाहेको भए म किन हुन्न थिएँ त? अस्ति राजसभामै गएको भए त भइ त हाल्ने रहेछु त, म पनि सांसद भइहाल्थेँ। त्यो सांसदै हुनको लागि मलाई के को तमासा थियो? उहिले उहिले माधव कुमार नेपालले जमानामा भने अर्को त्यो के जाति मधेसी पार्टी उहिले कस्ता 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 यहाँ हेराउन आए ती सबले तपाईँसँग क्षमता रहेछ, बौद्धिक क्षमता पनि, स्पिच पनि त्यत्तिकै, तपाईँका फ्यान फलोवर्स पनि उत्तिकै, झल्ले पनि चिनेको, तपाईँ पो हामीभन्दा ठुलो हुनुहुँदो रहेछ त्यही माताजी, मलाई कसैले चिनेनन्, तपाईँ मेरो गाडीमा हिँड्नुभएको नमस्कार मात्रै पाउनुभयो बाटोभरि भन्नुभयो एकजना मन्त्रीले, पूर्व मन्त्रीले। अनि हेर्नु उहाँ छक्क परे उनीहरू, उनीहरू मुखामुख गरे। म त्यो राजनीतिमा चाहेको भए उहिले हुन्थ्यो होला नि। मलाई कसैको राजनीतिमा आउने नेता बन्नु मलाई जरुरी छैन, म खान नपाएर आएको होइन। म नेता भएपछि सुरुमै म त हात हेरेर हेर्नुहोस्, यो घर किने पनि लुगा, यो लुगा किने पनि, यो भित्रको लुगा किने बाहिर हेर्नुहोस्, म त्यस्तो होइन। मेरो लुकम छपम म सेयर पनि जान्दिनँ, यताको उताको पनि जान्दिनँ। हात हेर्ने जति सबै खातामा पछि बुढेसकालको सहारा भनेर एक रुपियाँ नखाइकन खातामै जम्मा गर्ने बानी छ। एक रुपियाँ पनि एउटा थोत्रो चप्पल पनि थोत्रो चप्पल लाएर, थोत्रे लुगा, पुराना लुगा क्या, थोत्रे भनौँ न, पुराना लुगा लाएर बसेको मान्छे हो म। मलाई पनि नयाँ लुगा लाउन मन लाग्छ होला, नयाँ फोन किन्न मन लाग्छ होला। यो मेरो नयाँ फोन झरेर फुट्यो मेरो। एउटा त्यस्तै पागल मेन्टल खुसीको आइमीसँग बोल्दै थिएँ, अहिले त्यसलाई मैले ब्लक नै गरिदिएको छु। त्यो आइमी कुरा उठिने आइमी, त्यो आइमीसँग बोल्दा मेरो फोन फुट्यो। अलचिना खराब मान्छेसँग बोल्यो भने चाहिँ खराब हुँदो रहेछ क्या, ग्रहले पनि खराब गराउँदै जाने, असन्च हुने, अस्वस्थ हुने, सबै हुँदै जाँदो रहेछ क्या। अनि मैले यो फोनलाई अब काम नदिने, फेरि अर्को फोन चाहियो, अब यो चेन्ज गरिदिन्छु भनेको छ पसलले, थोरै पैसा थपेर। यो महँगो फोन राम्रो फोन हो, अहिले जुनबाट म भिडियो बनाउँदैछु होइन। अनि त्यहाँबाट घर भएर मात्रै हुँदैन साथीहरू, घरमा चुलो छैन नि बाहिर। अब मैले दाउरामा खाना पकाउनु पऱ्यो भने मैले के गर्ने? आउँदा मान्छे आएर बस्ने ठाउँ छैन, सानो साँघुरो कुचुक्क छ, घर मात्रै भएर खान दिँदैन साथीहरू। र पछि पहिले मैले के बोलेको छु, पछि सबै घर फर्किन्छन्, घर फर्किनुपर्छ हो। कर्मचारीहरू र हाकिमहरू मात्रै बस्ने ठाउँ हो काठमाडौँ। तपाईँ म हामी जस्तो मान्छे होइन। यी आमा बुवा सबै सुतेर अहिले रोग लाग्यो धेरैलाई, मोबाइल हेरेर रोग लाग्यो। गाउँमा गएर बोटबिरुवा रोपौँ, खनौँ, मलिलो बारे कति फल्छ होला मकै है, कति फल्छ होला है बदम, बदम मकै छर्ने बेला भएको छ गाउँमा। हामीले त्यो बेला खेतालाहरूले मल बोकेको, खेतालासँग हामी पनि पछि पछि गएको, दौडिएको, बदम रोपेको, मकै छरेको एकदमै याद आउँछ। भोलि स्कुल जानुपर्छ, स्कुल लाग्न आँट्थ्यो, अनि मकै गोड्ने बेलाको खलखली पसिना हुन्जेली त्यो खेताला 20-30 जना बारीभरि खेताला आएको मलाई अहिले जस्तो लाग्छ। हेर्नु, घरमा मेरो मम्मीले चाम्री पकाउनुहुन्थ्यो चामलको, अनि घिउ राखेर यति घिउ हुन्थ्यो, दुध कति 4-5वटा भैँसी, दुध घिउ छेलो खेलाइ, दोही त कति हो कति, ए घिउ किन्न आउँथे गाउँ गाउँमै, दोही त्यत्तिकै। अहिले सम्झिँदा कस्तो नराम्रो लाग्छ। त्यो बदमको बिउ दिउल निकाल्दाखेरि बिउ भएका दाना खानु हुँदैन भन्दै सिर्कानाले बुवाहरूले कुट्दै त्यो बदम चोर्दै खाएर गोजीमा राखेर खाएको, अलि पर गएर धारामा पानी लिन जाँदा च्यादानी बोकेर पानी लिन गएको, जर्किन बोकेर पानी लिन गएको। अब 14-15 वर्षमा त कस्तो हुन्छ हौ, ठुलै थियौँ जस्तो लाग्छ क्या हामीलाई, एकदम बृहत। अहिलेका यी बच्चाभन्दा हाम्रो त दिमाग त कत्रो थियो कत्रो थियो। हामी पानी घाँस, हामी मकै उछिनेर त्यो के भन्छ पात लुसेर मलाई त्यो पनि आउँछ, घाँस काट्न आउँछ। अहिले पनि मलाई लाउनुभयो भने गोबर सोर्न आउँछ। गोबर सोर्न म चिटिक्क पारेर राम्रो पारेर गोबर सोर्ने मान्छे हो म, होइन। मलाई तपाईँले के बुझ्नु भएको छ, केही गर्दिनँ। तर त्यस्तो काम गरेर अरू जस्तो अर्म पर्म पनि गरिएन, धान पनि रोप्ने मलाई कहिले आएन, कोदालो पनि खन्न आएन, धान पनि रोप्न आएन, खेतमा त्यस्तो काम गरिएन। बारीमा पनि खेताला बुवा आमासँग यसो गएर त्यो ठेला उठिहाल्थ्यो, छोइसक्दाखेरि बच्चै हुन्थ्यो, यस्तो काम गरिएन हजुर होइन। म त अब कलेज पढ्दा पढ्दै काठमाडौँ आइहालेँ। काठमाडौँ आएको नि 20 वर्ष भयो अब चाहिँ, त्यसले गर्दाखेरि 20-21 वर्ष भयो नि सुरुमा आएको हिसाब गर्ने हो भने त होइन। अब आउँदा आउँदै यतै रेडियो कान्तिपुरले चाहिँ मलाई माताजी भनेर भविष्यवाणी गर्ने, सानै उमेरमा अनुहार हेरेर नेपालको पूर्व धनकुटामा यस्तो मान्छे जन्मेको छ भनेपछि मलाई फोन आयो। म फोन आएपछि म उताबाट आएँ। म एकदम रेडियो क्रेजी, रेडियोमा एकदमै फोन गर्नुपर्ने, रेडियोबाट मलाई धेरैले सम्झिने, गीत गजलहरू लेख्ने मान्छे पहिल्यैदेखि, रेडियो नेपालमा असाध्यै धेरै बज्ने। म पहिल्यैदेखि अर्कै टाइपको छुट्टै मल्टी ट्यालेन्ट क्या। दुःख गरे पनि च्यातिएको लुगा लाएर हिँडिएन, सिलाएका लुगा कहिले लाइएन, कटु नै लाइयो, पेन्टै लाइयो, बच्चामा कटु लाइयो, हाफ प्यान्ट त्यसपछि पेन्ट लाइयो। कलेज पढ्दा पनि त्यस्तै गरियो। स्कुल पढ्दाखेरि फरक लाएको याद छ, बाध्यताले कहिल्यै फरक मलाई सुहाउँछ जस्तो लाग्दैन थियो। कलेज पढ्दाखेरि पेन्टै लाइयो, अनि टिचिङ गर्दाखेरि कुर्ता सुरुवाल सारी लाइयो। अब त्यतिखेर सारी लाउन आउँथ्यो, अहिले सारी बिर्स्यो हजुर। अब यस्तै छ हेर्नुहोस्। ट्रेनिङ पत्रकारिता पनि ट्रेनिङ गरियो 61 सालमा पढियो, पत्रकारिता पनि अध्ययन गरियो। 6 महिना कि कति 9 महिना कोर्स अध्ययन गरेको, त्यति बेरको पत्रकारिता छुट्टै थियो। अब अहिले त एउटा बुम बोको, मोबाइल बोको पत्रकार भइहाल्दो रहेछ। ल ल भनिदिनुहोस् त, भनिदिनुहोस् त, मानेज्यू मन्त्रीज्यू बोल्नुहोस् न, बोल्नुहोस्, पहिला बोल्नुहुन्थ्यो अहिले बोल्नुहुन्न भन्नु, सकियो। त्यतिमा मात्रै हुँदैन। युट्युबले अहिले एकदम खेती पाएका छन्। अहिले मैले मेरो युट्युबको भाँडो बन्द गरिदिएँ। कतिपय मलाई अन्तर्वार्ता लिनेहरू त मैले युट्युबबाट फेसबुकबाट हटाइदिएँ कि कामै छैन नि त, किन जरुरी आउने। अनि भिडियो तलदेखि माथि खोल्ने, कहिले सुरुवालको तुना झरे आउँछ, कहिले त्यस्तै बसी आउँछ, त्यस्तै तरिकाले माथि खिच्नु है भने आउँछ, खिचेको हुँदैन। अनि अर्काको बदनाम गरिदिनतिर लाग्ने होइन। मैले गरेका भविष्यवाणी पुगिरहेका छन् त, भनेको कुरा पुगिरहेछन् त, सुन्नु पऱ्यो नि सुरुदेखि अन्त्यसम्म। एक छेउ हेरेर अनि मेरो फलानु भएन यो भएन भनेर एक छेउ काटेर अर्काको चरित्र हत्या गर्न बदनाम गर्न सकिन्छ भन्नु त तपाईँ आफै। तपाईँको मैले त्यस्तो गरेँ भने के हुन्छ? अनि मलाई मन परी लेख्ने, मलाई मन परी बोल्ने त सकियो। अब आज मात्रै एउटा फोन आयो, एकजना आइमेले मेरो खेदो नै खन्थ्यो टिकटकमा पनि फेसबुकमा पनि। त्यो आइमे मरी होइन, र डिप्रेसन रहेछ, पहिला पनि उसले सुसाइड गर्ने औषधि खाएको, आफूले आत्महत्या गरेर घाँटी काटेको होइन। त्यो महिला मरेछ। डिप्रेसन भएको मानसिक रोगीले नै मलाई अत्यन्तै गाली गर्दो रहेछ भन्ने पनि बुझियो। मरेर दुःखमा त छु, तर अर्को कुरा के भने त्यस्ता मान्छे चाहिँ बाँचेको भन्दा मरेकै बेस भनेर उहाँकै छिमेकीले भन्दै हुनुहुन्थ्यो। मलाई फोन गर्नुभयो, माता माता एउटा कुरा दुःखको पनि हो खुसीको पनि हो, दुइटै हो, सुनाम कि नसुनाम भन्नुभयो। म चाहिँ सुतिरहेको थिएँ, सुनाउनुहोस् न दिदी आन्टी कहाँबाट भने फलानु ठाउँबाट भन्नुभयो। अनि तपाईँलाई गाली गर्ने मानसिक ए त्यस्तो हुनुहुन्थ्यो उहाँ, यो फलानु भन्नुभयो। मलाई थाहा छ त्यो मान्छेले मलाई पटक पटक कमेन्ट गरेर अति नै गरेपछि मैले त्यसलाई ब्लक गरेको थिएँ। फेरि पेजतिर गएर पनि कमेन्ट गरेको देखेँ मैले, धेरैतिर गरेको देखेँ मैले, युट्युबको मुनि गएर पनि कमेन्ट गरेको देख्दै थिएँ। चिन्दिनँ क्या, उसले चिने जस्तै गरेर कमेन्ट गर्ने के, मैले उसको ठगे नै जस्तो, मैले उसको बिगारेकै जस्तो, उसको मैले केही खाइदिएकै जस्तो होइन। अचम्म लाग्यो कि मैले कसैको खाएको छैन है। म जसको घरमा जान्छु मेरै खाएर फर्किन्छु के। म जहाँ जान्छु नि होला पकाउन त्यसको ग्यास खर्च भयो होला, जे जे खर्च भयो भने मैले दिएरै आएको हुन्छु के। पैसा नदिए पनि सामान दिएको हुन्छु के। त्यो सामान किन्नलाई त्यो सामानले 15-22 दिन, 2 महिना, 4 महिना, 6 महिना पुग्छ के, बुझ्नुभयो। कति ठाउँमा त पैसा पनि दिनु पर्यो होला होइन, नभए सामानै छोड्नु पनि ठुलो कुरा हो कि। नेपालको कुनामा त मेरो सामान किन छोड्छु, गाउँमा जान्छु चामल राम्रो भेट्छु, खाना तेलहरू किन छोड्ने सबै होइन। कार्टुनका कार्टुन छोडिदिने भन्ने कुरा पनि छैन, मलाई आएको चिज हो नि त, फ्रीमा आएको होइन नि त। मेरो कुरा मैले ल सामान पर्दैन 2000 पैसा राख्नु पनि भन्न सक्थेँ नि त, होइन त। त्यसले गर्दाखेरि रिस गर्ने गर्दै गर, गाली गर्नेहरू गर्दै गर, मैले तिमीहरूको 1 रुपियाँ खाएको छैन। म जसको घरमा पाहुना भएर जान्छु नि, हेराउन आउँछन्, सामान ल्याइहाल्छन्, के को अनि उसको मैले के खान्छु त। तेल आउँछ, चामल आउँछ, तरकारी पनि ल्याइदिएर आएछन्, जिरा लाग्ने भयो उसको, नुन ल्याउँदैनन्, बेसार ल्याउँदैनन्, मसला मलाई त्यति जरुरी छैन, नुन जिरा बेसार ल्याउँदैनन्, अरू त पानी आइहाल्छ होला, पानी परेन, बोराको बोरा चामल मान्छेले लिएर आउँछन्, प्याकेटका प्याकेट। मलाई राख्न गाह्रो अप्ठ्यारो, ए यस्तो खुवाएँ मेरा तँलाई मैले यति दिन राखेँ भनी के एउटा आइमेले अचम्म लाग्यो कि त्यसलाई पाप पर्छ, त्यसलाई किरा पर्छ। यति कुरा चाहिँ म ग्यारेन्टी दिन्छु, त्यसको किरै पर्छ र त्यसको सन्तान, त्यसको शाखा सन्तानलाई राम्रो हुँदैन। यो कुरा म तपाईँलाई ग्यारेन्टी नै दिन्छु। मैले सुने, अर्को मान्छेबाट पनि सुनेँ नि त त्यो आइमीको कुरा त मैले खुदै मेरो कानले त सुनेको थिएँ होइन। मलाई भनेर ए भोइस मेसेज पठाएको यहाँ छ, मैले उसको आफन्तलाई पनि सुनाएँ, यो टुप्पाबाट पलाकी हो, यो यस्तो, यसको यो मति गति यस्तै हो, पहिल्यैदेखि यस्तै भनेपछि ए भन्ने भयो होइन। तर यस्तो गति छाड्ने, यसरी खान दिएको त कसैले पनि बोल्दैन। म फेरि यो कुरा निकालेँ होइन। मेरो घरमा आएर कतिले वर्षौँ खाएका छन् हौ, त्यो अहिले मेरो साथी बोल्दैन, त्यो दिदी वर्षौँ बसेको छ क्या, खाएको छ क्या, खाइस् भनेर ले भनिनँ के मैले। खान बसे बस्तिस् त भन्न पाएँ होला नि त। वर्षौँ बस्नु र एक दुई दिन दुई चार दिन बस्नुमा कति फरक पर्छ क्या मान्छेको। महिनौ बस्नु र दुई चार दिन 5 दिन 6 दिन बस्नुमा कति फरक पर्छ क्या, बुझ्नु न तपाईँ आफै। त्यस्तो त कति हेराउन आउने मान्छे भात खाएर पठाउँछु त म, बरु यति खान्छु, बरु पुगेन भने एउटा स्याउ काटेर यसो टोक्छु भात खाएर, त्यो मान्छे खुसी भएर जाओस् न, त्यसले तपाईँलाई आशीर्वाद दिएको लाग्छ कि लाग्दैन? खान दिएर अनि सराप्छन् मान्छेले, सराप्छन् खान दिएर। यो दिएँ यो दिएँ थुतुनो मात्रै राम्रो भएर हुँदैन, थुतुनो खै के जाति जोगाउनुपर्छ भन्छन्, त्यही हो कुरो। जति नै गरे पनि धर्म हुँदैन त्यस्ता आइमेलाई, त्यस्ता मान्छेलाई, त्यस्ता दुमूर्खालाई, बुझ्नुभयो नि कुरा, त्यस्ता कुराउटेलाई, त्यस्ता झारपात महिलालाई कहिल्यै पनि हुँदैन। यो कुरा तपाईँले यति याद गर्नुहोला। तपाईँको घरमा शत्रु नै आएछ भने पनि खान दिनुहोस्, तपाईँलाई त्यसले आशीर्वाद लिएर जान्छ। खान नपाएर कसैको घर गइँदैन। म कसैको घर खान नपाएर गएको छैन, म मेरै लिएर जान्छु। मेरो साथीकोमा जाँदा पनि म लिएर जान्थेँ, चामलदेखि लिएर सारा लिएर गएर म खान्थेँ कि, मेरै खान्थेँ कि, बुझ्नु भएन होला। केही दुःख गर्ने सहयोग तँलाई उठाइ बसाइ टोयलेट लगाई यताउता भयो होला। एउटा साथीले गरेको एकदम गुण मैले बिर्सेको छैन, यहीँ दिदी उसलाई पनि भड्काएर यत्तिकै कुरा सुनाएर पहिला फोनमा बस्दा सुनी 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 अनि लगेर सुनाइ होइन। सुनाएर रिसाउने पनि कस्ता हुन् भोलि म हेर्नु होला साथीहरू होइन। त्यस्तो दिन आउँदैछ होइन, धरधरी रुने दिन आउँछ, त्यस्ता मान्छेले धरधरी रुने दिन आउँदैछ। म कसैलाई भन्दिनँ, मेरो कति मान्छे आउँछन्। एउटा दिदी बुटोलबाट आउनुभएको रहेछ छोराछोरीसहित, ल भन्नुभयो। अब मलाई त तपाईँले नै भात पकाएर दिनुपर्छ, आएरै भुइँमा सुत्नुपर्छ हजुर यस्तो छ भने मैले होटेलमा बस्नु र त्यहाँ भाडा तिर्नु र मेरो घरमा भुइँमै सुत्नु त भुइँमै ठिक होला नि त होइन। होटेलमा त रातकै 1500 2000 3000 खर्च गर्नुपर्छ हो कि होइन? मैले ल भने, ल भनेको छु, आउनुभएको छैन, देखेर जानुभएको छ भनेको बुझ्नुभयो होला। कतिपय के दुःख दिनु मातालाई भन्छ नि त। अब यहाँ घर भइ भइ एउटा आइमे आउँथ्यो, उसको आफ्नो परिवारसँग बोलचाल बन्द भएको, ए बच्चा च्याङच्याङ ल्याएर यताउता उता उपद्रो उता उपद्रो। मेरोमा त झोल छैन, अलिकति मच्छरले टोक्यो भने ए मेरो बच्चालाई खायो, मेरो बच्चालाई टोक्यो। बच्चा फेरि कति नै राम्रो जस्तो नि, न संस्कार दिएको छ न केही छ। म त मच्छरले पनि खान्छ हजुर, साङ्लाले पनि खान्छ, मलाई कमिलाले पनि खान्छ, म सबै सहन्छु, मलाई झिँगाले पनि खान्छ, यस्तै छ हजुर। म त सामान्य परिवार हुँ। यहाँ हेराउन आउनेले देखाएको छ भुइँमा बसेर हेराउनु पर्छ क्या, बुझ्नु भएन? मेरो भिआइपी के देख्नु भएको छ र? यही सोफा यही छ, वर्षौँदेखि 7-8 वर्षदेखि यही सोफा देख्नु भएको छ होइन? सोफा यही हो नि, अरू देख्नु भएको छ? अनि किन आत्तिनु भएको त? आत्तिनु भएको किन? त्यसले गर्दाखेरि हुँदा रहेछन् के खान दिएर कसैलाई पनि, तँलाई यो मैले खान दिएको थिएँ त एउटीले के, त्यसैले त्यही आइमीले टोयलेट सोर्ने काम चाहिँ टोयलेट सोर्ने हो क्या, टोयलेट पखालिदिने, यता गर्ने उता गर्ने होइन। अनि काम कस्तो हुन्छ त, मेन्टल स्ट्रेस डिप्रेसनको दबाई खाने आइमीले बोल्ने के त। अनि त्यसपछि ए मैले त टोयलेट सोर्ने थिएँ, त्यही हातले पकाएको खाइस् त टोयलेट खाए जस्तो भएन र भनेर म्यासेज अस्ति उसलाई पठाइदिएको, छक्क परे। भनेपछि मान्छेमा यतिसम्मको पाप र धर्म भन्ने यतिसम्मको हुँदो रहेछ भन्ने कुरा यहाँ बुझेँ। अनुहारको थुतुनोलाई देख्न नपत्याउनुहोस् है, त्यस्ता थुतुने आइमीले त सखाप बनाउँछन्, सखाप। त्यसको आफ्नो इज्जत हुँदैन, त्यसले सबलाई बिगार्छन्। त्यस्तासँग सङ्गत गर्यो भने हामी यति नमजाले बिग्रिन्छौँ कि कुरा नगर्नु होला। त्यस्ता कुसंस्कारी इज्जत नभएका चरित्रहीन व्यक्तिसँग सङ्गत गरियो भने त्यस्ताले भनेको मार्न पनि तयारी, त्यो आइमी मान्छे मार्न पनि तयारी के। अनुहारको राम्रो चिटिक्क परेर के गर्नुहुन्छ हजुर? मिठो हेर्दा राम्री देखिएर मेकअप गरेर राम्री हुनु र यत्तिकै राम्रीमा कति फरक छ हेर्नु न तपाईँ आफै। म कुनै मेकअप गर्दिनँ, सुतेको हुन्न, आँखाभित्र यस्तो खान नपाएको जस्तो देख्नुभयो होला। खान नपाएको त होइन, भएर पनि नखाएको हो, खान नपाएको होइन। टेन्सन हुन्छ नि त, रुन्छन् मान्छेसँग आँसु आउँदैन मलाई, मेरो चाहिँ मन होइन, मलाई पनि त पेट दुख्छ, मलाई पनि गाह्रो हुन्छ, मलाई पनि मिन्स हुन्छ, मलाई पनि टाउको दुख्छ, मलाई पनि तल्लो पेट दुख्ला, मेरा पनि खुट्टा झमझमाउँछन्, मलाई भिटामिन डी को कमी छ, B12 को कमी छ, सबै कमी छ नि। टेन्सन अरू केही छैन हजुर। अस्ति छौडा छाडा झारपाते कुरौटिनी आइमे झल्ला आइमेहरूबाट अलिकति तनाव थियो, त्यसलाई छोराले मर्ने गरी कुटेछ एउटी कुराउटिनीलाई, फोन सोन फुटाइदिएछ, फाँकिदिएछ। 15-22 दिन त फोन बोकिन अरे, त्यसपछि कुटेर कता कता सुनिएको के के भनेर त्यसको कसैले सुनाएको थियो मलाई। त्यस्ता क्षुद्र आइमीहरू 2-3 महिनामै देखियो, अरू देखिन बाँकी नै छ धेरै कुराहरू। मलाई रुवाउने मान्छेहरू छिटो देखिँदो रहेछ, टाढा जानु पर्दैन। म कसैलाई केही भन्दिनँ। खाना दिएको कुरा गर्नेलाई पनि धन्यवाद छ। एक छाक खाना खाइयो खाइएन, मजाले दह्रो 2-3 पटक खाइयो खाइएन, बिरामी भएर सिरियस भएर सुतेको मान्छेले कति के खाने र। तर इज्जत भनेको नि बच्चैदेखि हामी जस्तो हुन्छ नि एकदम मध्यमवर्गीय धनी भन्दैन के त्यसरी खान दिएको कुरा, तँलाई यो दिएको थिएँ ऊ दिएको थिएँ भनेर। मैले सर्वस्व दिँदा साथीलाई त मलाई रिस उठ्यो भने चाहिँ म साथीसँग, एउटा साथीसँग चाहिँ अब रिस उठेपछि रिस पोखेर जिस्केर उसलाई भनिरहन्थेँ क्या म, होइन। तर यसरी रिसैले तँलाई यो गरेको थिएँ चाहिँ भनेर चाहिँ भनेको होइन। कहिले त्यो साथी र म कहिले त्यसरी चरचरी बाजेनौँ पनि, फोनमा बोल्दा रिस यसो एकैचोटि उसमा। तर हामी त नुनदेखि सुनसम्म सहयोग गर्दाखेरि पनि त्यस्तो कुरा गरिएन हौ साथीहरू। म छक्कै परेँ क्या, हुँदा रहेछन्। विदेश बसेको छ पैसा माग्छ, विदेश बसेको छ मलाई यो भनेको छ, त्यो त मगन्ते सिधै अर्काको ठगेर खाने ब्ल्याकमेलिङ लेडी। अर्कीले पनि भन्दै थियो त्यो सङ्गत भएको एउटा आइमेले पैसा माग्ने रे माग्ने रे, यो मलाई मन पर्यो भन्ने ऊ गर्ने भनेपछि यस्ता खालका झारपातहरूबाट हामी सचेत रहनुपर्छ, सजग रहनुपर्छ साथीहरू। मलाई मेरो साथी अस्ट्रेलियाबाट के पठाइदिउँ तपाईँलाई नाइटी म यस्तो पठाएँ भन्दै थिइनँ, अघि हाँस्दै थिइनँ नि, ल ल ल राति सुत्न त कसले देख्छ र भने मर्ने गरी हाँस्दै थिइनँ। अब 2 महिनामा आउँदैछन्, म यो पठाइदिन्छु, यस्तो खालको टी सर्ट पठाइदिन्छु, हजुरलाई यसरी म्याच गर्छ भन्दै थिइन्। ओके डियर भने मैले। माया गर्ने मान्छे छन् नि, प्रेम गर्ने मान्छे छन् नि। अमेरिकाबाट, युरोपबाट, कतारबाट एउटा फोन आउँदैछ भनेपछि यस्तै हो साथीहरू। हस् त, गन्थन मन्थन भयो। अहिलेको यो सरकार, यो व्यवस्था, गणतन्त्र, यो व्यवस्था ठिक होइन, राज संस्था नै हो भन्दै बिसौँ वर्षदेखि बोल्दै आएको हुँ। विभिन्न विभिन्न काण्डमा मुसिएका यी दलाल भ्रष्टहरू राजा आएपछि जेल जाने नै छन्, जेलबाट निकाल्ने कैदीहरू जाने छन्, भगाउनेहरू जाने छन्, जेल देश जलाउनेहरू जाने छन्, सिंहदरबार जलाउने जाने छन्, अदालत जलाउने जाने छन्, आह्वान गर्ने जाने छन्, विभिन्न खालका काण्ड भ्रष्टाचारमा मुसिएकाहरू जानेछन्, सुन तस्कर विभिन्न काण्ड छन्, सम्पत्ति शुद्धिकरण कति हो कति यसपालि देखियो सम्पत्ति, सुन यसपालि देखियो, पयलपुर सायद सुन महँगो भएर होला, केरा पनि महँगो छ। केरा खान नसकिने हो, केरा खाएर मोटाइन्छ, दिनको एउटा केरा 3-4 महिना खानु भनेर डाक्टरले भन्नुभएको छ। म केरा किनेर खान नसक्ने भएँ। मेरोमा फेरि फलफुल लेगल छैन, एलाउड छैन। चिनेका मान्छेले ल्याए खाने हो आफन्त जसोले, नभए अरूले ल्याएको म खाँदिनँ पनि। हस् त हजुर, यस्तै छ गन्थनै मन्थनी कुराहरू, राजनीतिक कुरा यही हो। तपाईँले यति बुझ्नु, फेरि राजतन्त्र फर्किने समय भनेको अब भनेको धेरै नजिक छ, अब भनेको धेरै नजिक छ। धेरै धेरै तनाव नलिनु होला। राजावादीहरू, राष्ट्रवादीहरू एक हुन अनुरोध गर्न चाहन्छु। यी बुढा नेताहरू राजा भेट्न गइहाल्नुहोस्, लम्पसार भएर ढोगिहाल्नुहोस्, जानुहुन्छ तपाईँहरू। तपाईँहरूको काम छैन आराम गर्ने सुत्ने, तपाईँहरू ती अरू धेरै परपेर पेरपेर गर्ने होइन। भ्रष्टाचारका विभिन्न खोल ओढेकाहरू छन् सबै, जति पनि राजनीतिकमा जुन जुन पार्टीका आएका छन्। राजाको पार्टी दल हुँदैन, राजाको पार्टी दल केही पनि छैन। राजा सिंहको राजा हो, राजा सबैको हो, राजा साझा हो। 9842217162 मेरो मोबाइल नम्बर, यति नम्बरमा सम्पर्क गरिकन आउन सक्नुहुनेछ। भेट्न चाहनेहरूले कुराकानी राख्न सक्नुहुनेछ। भूत वर्तमान भविष्यको बारेमा जानकारी चाहनुहुन्छ भने देश विदेशमा उनीहरूले भेटी पठाउने कुरा अघि नै भइहाल्यो। यहाँ उनीहरूले पनि त्यही हो। नेपालका पनि टाढा टाढाबाट आउन 8-10 हजार खर्च लाग्छ, फोनबाट 1000 2000 2500 खर्च गरे हेराउन पाइयो। परिवारको सबै एकजनाले भेटी पठाए सबैले हेराउन पाउनुहुनेछ। हस् त म यति भन्दै राम्रा व्यक्तित्वहरू, एकदम कर्म गर्ने व्यक्तित्वहरू, सकारात्मक सोच भएका व्यक्तित्वहरू मेरो लाइभमा आउन सक्नुहुनेछ, मेरा कुराकानी सुन्न सक्नुहुनेछ। हस् त, नमस्ते।